विश्वको सबैभन्दा अग्लो हिमाल सगरमाथा। यो मान्यता नेपालले पाएको 170 वर्ष अघिको हो। किंवदन्ती झैं लाग्ने गरी लिइने यसको उपनामका बारेमा भ्रम तथ्याङ्कहरू कागजमा सीमित भएका छन्। विश्वमा नेपाल भनेर चिनाउन सफल यही सगरमाथालाई लिएर विभिन्न टिक्का टिप्पणी समेत भएका छन्। सगरमाथाको उचाइ घटेकोदेखि बढेको सम्म भन्न भ्याएका छन् विश्वका खोजकर्ताहरूले। तर नेपाल सरकारसँग यसको परिणाम नहुँदा सधैँ नेपाल हिस्सा पर्नु परेको छ। नेपाल सरकारसँग सहकार्य गरेर सगरमाथाको उचाइ नाप्ने विदेशी वैज्ञानिक र अनुसन्धानकर्ताहरूले सोच नबनाएका भने होइनन्, तर आधिकारिक जानकारी र दस्तावेज स्वयंसँग राख्न सरकारले देखाएको तदारुकता सराहनीय मान्नै पर्छ। कसरी नापिन्छ सगरमाथाको उचाइ? इतिहास हेर्ने हो भने सन् 1847मा इस्ट इन्डिया कम्पनी अन्तर्गतको सर्भ अफ इन्डियाले सगरमाथाको उचाइ नाप्ने कार्य सम्पन्न गरेको पढ्न पाइन्छ। सगरमाथालाई सन् 1865मा British surveyor colonel Sir George एभरेस्टको नाममा नामाकरण गरिएको समेत भेट्न सकिन्छ। पहिलो पटक नेपालले नै गर्न लागेको उचाइ मापन अझै विश्वसनीय बनाउन उत्तरतर्फ समेत जीपीएस र ग्राभिटी सर्वेक्षणका लागि चीन सरकारसँग अनुरोध गरिनेछ। नेपाल सरकारले आफैले गरेको नापीमा कतै शङ्का पैदा नहोस् भनेर अन्तर्राष्ट्रिय विज्ञहरूलाई समेत नापी कार्यमा सहभागी गराइनेछ। नेपालले आफै नापी गरेपछि बेला बेलामा देखिने गरेको विवादको अन्त्य हुने नापी विभागका महानिर्देशक गणेश प्रसाद भट्टको भनाइ छ।
लगानी गरेर आफ्नो कर्मचारीहरूबाट चाहिँ मापन गरिसकेपछि त्यो आउने परिणाममा कुनै पनि अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ प्रश्न चिन्ह खडा नहोस्, कुनै अविश्वास चाहिँ नरहोस् भन्नका लागि हामीले अन्तर्राष्ट्रिय स्तरलाई यस सम्बन्धमा समय समयमा जानकारी गराइराख्नुपर्ने हुन्छ। तसर्थ एक किसिमको अप्रत्यक्ष रूपमा चाहिँ अन्तर्राष्ट्रिय स्तरका वैज्ञानिकहरूको संलग्नता रहनेछ भनेर हामीले सोचेका छौँ।
आगामी 2 वर्षमा नापी कार्य सम्पन्न गर्ने गरी तयारी थालेको नापी विभागको भनाइ छ। सरकारले देखाएको तदारुकता तर्कसङ्गत छ नै, तर सरकारले विभागलाई लगाएको जिम्मालाई विश्वसनीय बनाउनका लागि अत्याधुनिक प्रविधिको प्रयोग गर्न समेत जरुरी छ। विश्वमा नेपालको पहिचान दिलाउने सगरमाथाको बारेमा सुनिएका हल्लालाई चिर्दै यथार्थ जानकारी दिन विभागले विज्ञ टोलीको प्रयोग गर्नुपर्छ। तब मात्र सगरमाथाका बारेमा आएका हल्ला र अपुष्ट समाचारहरू झुट ठहरिनेछन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।